सुर्खेतको चिप्लेबाट भेरी नदीको पानी यो बबईमा झारिसकेपछि यहाँबाट पुनः अर्को सुरुङ बनाएर बाँकेको चिसापानीमा पानी पुर्याउने र त्यहाँ खानेपानी वितरण गर्ने सरकारको योजना छ। तर भेरी नदीको चिसो पानी बाँकेको चिसापानी झारेर कोहलपुर र नेपालगञ्जसम्म पुर्याउन सबैभन्दा पहिले भेरी बबई डाइभर्सन आयोजनाको यो विद्युत उत्पादन गृहको निर्माण सम्पन्न गर्नुपर्नेछ। यसका लागि कति वर्ष लाग्ने हो निश्चित छैन।
1.5-2 वर्षभित्र चाहिँ यहाँ भेरीको पानी झारेर चाहिँ बिजुली उत्पादन हुन्छ र त्यो बिजुली उत्पादन भइसके पश्चात यही पानीलाई चाहिँ यहाँ चाहिँ बबई खोलामा झारेपछि यहाँ यही केही तल चाहिँ सुरुङ मार्ग बनाएर चाहिँ यहाँ बाँके बर्दियाको लागि सिँचाइको व्यवस्था हुनेछ।
भेरी नदीको पानी 12 किलोमिटर सुरुङबाट झारेर यहाँबाट बाँकेको चिसापानी पुर्याउन सकिन्छ। त्यसका लागि सुरुङ निर्माण गर्ने वा पाइपलाइनबाटै लैजाने टुङ्गो नभए पनि बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 1 मा पर्ने यो बबई पुलको पश्चिम दक्षिण र पूर्व दक्षिणमा देखिने यो बस्ती हुँदै लैजाने गरी दुईतिर नै सर्वे भइरहेको छ। विद्युत गृहको निर्माणमा भइरहेको ढिलाइ देखेका स्थानीय भने नयाँ योजना निर्माण हुनेमा शङ्का व्यक्त गर्छन्।
काम सक्सेस भयो भने चाहिँ राम्रै हो, राम्रै कुरा हो। अब यही 10-15 वर्ष भइसक्यो।
सिँचाइ मन्त्रालयका अधिकारीले 2076 सालमै यो योजनाको प्रस्ताव गरेका थिए। भेरी बबई डाइभर्सनको 12 किलोमिटर सुरुङ निर्माणमा प्रयोग भएको टनेल बोरिङ मेसिनबाटै बाँके र बर्दियाको चुरे पहाडमा करिब 6 किलोमिटर अर्को सुरुङ खनेर भेरीको पानी सजिलै बाँके झार्न सकिने योजनाका लागि सरकार 5 वर्षपछि मात्रै सहमत भएको हो।
पानी बबईमा खसिसकेपछि त्यसलाई एउटा 4 किलोमिटरको टनेल बनाएर मानखोलामा झार्यौँ भने त्यहाँ 12-15 मेगावाट बिजुली पनि निस्किने, 15 क्युमेक पानी लगेर मानखोलामा नि झार्ने र त्यो झरेको पानी चाहिँ हामीले त्यो 15,000 हेक्टरलाई सिँचाइ पनि गर्ने र त्यसको अलावा त्यो पानी प्रयोग गरेर कोहलपुर बाँकेका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ जनतालाई चाहिँ खानेपानीसम्मको सुविधा उपलब्ध गराउने सम्भावना देखिएकोले हामीले अहिले एउटा बबई मानखोला डाइभर्सन भनेर हामीले अध्ययन सुरु गरिरहेका हौँ।
कोहलपुरमा पानीको हाहाकार छ। 1.5 लाख भन्दा धेरै नागरिकको बसोबास रहेको कोहलपुरमा 25% घरमा पानी पुगेको छैन। भेरीको पानी सिधै बाँके झार्दा खानेपानीको समस्या अन्त हुनुका साथै बाँकेको र बर्दियाको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पनि पुग्नेछ।
साँच्चै काम गर्ने हिसाबले आउने हो भने र जनतालाई पानी खुवाउने हो भने यो जुन बजेटमा समावेश गरेको छ यो राम्रो कुरा हो।
यहाँबाट अर्को सुरुङ बनाएर बाँकेमा पानी पुर्याउने यो महत्त्वाकांक्षी योजना कसरी कार्यान्वयन हुन्छ र कहिले सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी बबई डाइभर्सन स्थल बबई, सुर्खेत।